नमस्कार तथा हार्दिक स्वागत छ सम्पूर्ण साथीहरूमा। पम्पाज एजुकेसनको शिक्षक सेवा आयोग प्राथमिक तह विशेष नमुना प्रश्नोत्तरको फिडब्याक सहितको सेसनमा छौँ आज हामी। सदा चाहिँ आज पनि हामी उही समयमा उस्तै गरेर फरक सेट सहित उपस्थित भइसकेका छौँ। सायद मेरो अडियो साथीहरूलाई अडिबल भएको छ होला र स्क्रिन भिजिबल भएको छ होला भन्ने अपेक्षा पनि राख्दछु। सम्पूर्ण साथीहरूलाई एकमुष्ट स्वागत गर्न चाहे। अगाडि बढौँ है साथीहरू, 5 मिनट गइसकेको अवस्था छ, अगाडि बढौँ। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 यस्तो छ साथीहरू, सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह तलका मध्ये कुन हो? सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह तलका मध्ये कुन हो? नमस्कार, स्वागत छ साथीहरू सम्पूर्णमा। अप्सन क ट्रिटोन, अप्सन ख टाइटन, अप्सन ग गेनिमेड र अप्सन घ प्लुटो। ल लेख्दै जानुहोस्, उत्तर लेख्दै जानुहोस् है त साथीहरू। सबैको म कमेन्टहरू हेरिराखेको छु, सबै साथीहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। ल, जसले अप्सन सी भन्नुभएको छ, अप्सन ग भन्नुभएको छ, गेनिमेड भन्नुभएको छ, उहाँहरूको जवाब सही रहेको छ। यो सोधेको प्रश्न हो। अब अगाडि बढौँ प्रश्न नम्बर 2 मा। प्रश्न 2 यस्तो छ साथीहरू, एम ग्रहलाई कहिलेदेखि ग्रहको सूचीबाट हटाइएको हो? एम ग्रहलाई कहिलेदेखि ग्रहको सूचीबाट हटाइएको हो? अप्सन क सन् 2005 सेप्टेम्बर 1, अप्सन ख सन् 2006 सेप्टेम्बर 1, अप्सन ग सन् 2001 सेप्टेम्बर 6 र अप्सन घ सन् 2007 सेप्टेम्बर 1। ल लेख्नु साथीहरू, उत्तर लेख्दै जानु होला है। ल उत्तर लेख्दै जानु होला साथीहरू। नमस्ते, स्वागत छ साथीहरूलाई। ल यसको सही जवाब अप्सन ख सन् 2006 सेप्टेम्बर 1 है त, सन् 2006 सेप्टेम्बर 1। अगाडि बढौँ साथीहरू, प्रश्न 3 मा जाउँ। यो 10 होइन डिग्री हो है, नझुक्किनु होला। यो सेकेन्ड लेभलको प्रश्न जस्तो देखिन्छ हेर्दाखेरि। तल दिएका मध्ये कुन भनाइ गलत छ? प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनट समय फरक पर्छ। प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनट समय फरक पर्छ। अप्सन ख भूमध्य रेखामा सबैभन्दा बढी जाडो हुन्छ। अप्सन ग, अप्सन नभनौँ, क ख ग गरौँ। गमा विश्वको सबैभन्दा अग्लो झरना एन्जल झरना हो र घमा अस्ट्रेलिया महादेश जेम्स कुकले पत्ता लगाएका हुन्। ल लेख्नु साथी, कुन चाहिँ गलत छ? कुन चाहिँ गलत छ लेख्नु। यो 10 होइन 1 डिग्री हो है, यो 1 डिग्री हो है, नझुक्किनु होला। यो 10 होइन है, 10 होइन, यो 1 डिग्री है, 1 डिग्री, 10 होइन है।
यो डिग्री नै हो कि 10 होइन। ल यो डिग्री भइसकेपछि अब अप्सन ख रङ हुने भयो साथीहरू। भूमध्य रेखामा सबैभन्दा बढी जाडो हुन्छ भन्ने अप्सन गलत हो। अगाडि जाउँ। प्रश्न नम्बर 4 मा विभिन्न देशको पुरानो नाम र तिनीहरूको आधारमा जोडा मिलाउने छ। लेख्नुहोस् त। अप्सन क एमा इथोपिया, बीमा घाना, सीमा इरान, डीमा जाम्बिया। त्यसपछि 1 नम्बरमा पर्सिया, 2मा अबिसिनिया, 3मा उत्तरी रोडेसिया र 4मा गोल्ड कोस्ट। ल लेख्नुहोस्। लेख्नुहोस् त, उत्तर लेख्दै जानुहोस् है। ल Ethiopia Gold Coast, Ethiopia Abyssinia भयो होइन, घाना गोल्ड कोस्ट भयो, Iran Zambia, Iran Persia, Zambia Uttar Rhodesia भनेपछि अप्सन घ राइट एन्सर है साथीहरू, अप्सन घ राइट एन्सर। अगाडि बढौँ। प्रश्न नम्बर 5, नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? अप्सन क धादिङ, अप्सन ख बारा, अप्सन ग सर्लाही र अप्सन घ धनुषा। ल लेख्दै जानुहोस्। गाउँपालिका बढी हुँदा धादिङ हुन्छ होइन, नगरपालिका बढी हुँदा फेरि रौतहट हुन्छ, तर स्थानीय तह बढी भएको जिल्ला भन्दाखेरि सर्लाही हुन्छ है। ल धेरै साथीहरू मिलेको छ, केही साथीहरू झुक्किनु भयो जस्तो देखिन्छ, नझुक्किनु होला। अगाडि बढौँ। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 यस्तो छ साथीहरू, जगदीशपुर ताल कुन जिल्लामा पर्दछ? प्रश्न नम्बर 6, जगदीशपुर ताल कुन जिल्लामा पर्दछ? अप्सन क मुगु, अप्सन ख कपिलवस्तु, अप्सन ग रूपन्देही, अप्सन घ चितवन। ल लेख्दै जानुहोस्, यो तालबाट छ। ल जो जो साथीहरूले रूपन्देही भन्नुभएको छ, रूपन्देही होइन, रूपन्देही गजेडी ताल हो, कपिलवस्तुमा जगदीशपुर ताल, अनि त्यसपछि चितवनमा अब नन्दा भाउजू होइन भयो, नन्दा भाउजू ताल भइहाल्यो। त्यसै मुगुमा रारा भइहाल्यो, डोल्पा सेफोक्सुन्डो, झिलमिल्ला कञ्चनजङ्घा याद गर्नु होला है, फेवा मैदी खास्टे बेगनासहरू कास्की। ल ल ठिकै छ, साथीहरू लेखिरहनु भएको छ। घोडाघोडी कैलाली भयो, यिनीहरू मध्येबाट कुनै कुनै आउँछ क्या। ल केही सरसरी सम्झ्यो हामीले, अगाडि बढौँ। प्रश्न 7, प्रश्न 7 यस्तो छ साथीहरू, 20,000 चितवनमै हो हजुर। नेपालको औसत चौडाइ कति रहेको छ? नेपालको औसत चौडाइ, लम्बाइ होइन है, चौडाइ। ल लेख्नुहोस्, परीक्षाको नजिक भएपछि जान्ने हुनै पर्यो हजुर, ठिक छ, राम्रो कुरा हो। नेपालको औसत चौडाइ कति रहेको छ? अप्सन क 193 किलोमिटर, अप्सन ख 145 किलोमिटर, अप्सन ग 241 किलोमिटर, अप्सन घ 885 किलोमिटर। ल लेख्नुहोस्, औसत चौडाइ भन्यो भने 193, अब सबैभन्दा बढी भन्दाखेरि चाहिँ बढी चौडाइ भन्दाखेरि 241 हुन्छ भने सबैभन्दा कम भन्दाखेरि 145 हुन्छ र औसत लम्बाइ भन्दाखेरि 885 हुन्छ है त। ल यति कुरा ख्याल गर्नुभयो भने पुग्छ यसमा। यो 241 र 145 जान्नु होला, बढी र कम पनि है। हो, कम्ती 145, बढी 241। प्रश्न 8मा जाउँ। लिच्छवी वंशी प्रथम राजा को हुन्? प्रश्न नम्बर 8 यस्तो छ साथीहरू, लिच्छवी वंशी प्रथम राजा को हुन्? अप्सन क भूमिवर्मा, अप्सन ख मानदेव, अप्सन ग जयदेव प्रथम, अप्सन घ हरिदेव। लेख्दै जानु साथीहरू। ल जो जो साथीहरूले जयदेव प्रथम लेख्नु भएको छ उहाँको जवाब सही रहेको छ। अगाडि बढौँ है त। यो जनगणना हो, जनगणना 78कै भयो भने यो समसामयिक हुन जान्छ साथीहरू, किनकि 10 वर्षसम्मै समसामयिक रहन्छ। यो जनगणना त 10 वर्षमा हुन्छ, वर्ल्ड कप 4 वर्षसम्म समसामयिक रहन्छ। समसामयिक भनेको 2 दिन अगाडिको मात्रै भन्ने हुँदैन है, त्यो मानसिकता त्याग्नु होला र त्यही अनुसारको तयारी गर्नु होला। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बसोबास गर्ने सङ्ख्याको हिसाबले ठुला जात जातिको सही क्रम कुन हो? ल लेख्नुहोस्, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बसोबास गर्ने सङ्ख्याको हिसाबले ठुला जात जातिको सही क्रम कुन हो? लेख्नुहोस् त, उत्तर लेख्नुहोस् त। त्यहाँ तामाङ हो है साथीहरू, त्यहाँ ममा यताउता भएछ, बुझ्नुहुन्छ यहाँहरूले। ग भन्नुभएको छ, बी भन्नुभएको छ धेरै साथीहरूले, डी पनि भन्नुभएको छ। ल यसको सही जवाब क्षेत्री ब्राह्मण म थापा भनेपछि अप्सन बी हुन्छ है, क हुन्छ। क्षेत्री ब्राह्मण म थापा, पहिला क्षेत्री, त्यसपछि ब्राह्मण अनि म थापा है। आदिवासी जनजातिमा सबभन्दा ठुलो कुन हो भनेर आयो भने फेरि मगर हुन्छ नि, नझुक्किनु होला है। जात जाति मात्रै भन्दा फेरि क्षेत्री भएछ भन्दा धेरै, आदिवासी जनजाति भने नि मगर हुन्छ, नझुक्किनु होला। अनि भाषाको चाहिँ नेपाली नेमै म भो थाहा, नेमै भो थाहा भनेको सबभन्दा बढी नेपाली बोल्ने, त्यसपछि मैथिली बोल्ने, अनि भोजपुरी बोल्ने, अनि थारू बोल्ने, अनि तामाङ। नेमै मो थाहा, नेमै भो थाहा, नेमै भो थाहा, यसको चाहिँ क्षेत्री ब्राह्मण म थाहा है त।
ल अगाडिको नियमै भयो त। अगाडि बढौँ प्रश्न नम्बर 10 मा। नेपालको पहिलो महिला मन्त्री को हो? सबभन्दा ठुलो आदिवासी जनजाति कुन हो भन्दाखेरि चाहिँ मगर हुन्छ है। नेमै भयो त, ठिक छ हजुर, त्यही हो, मेरो पनि सम्झिनु ठिक त्यही हो। नेपालको पहिलो महिला मन्त्री को हुन् लेख्नुहोस्। अप्सन क पम्पादेवी ठकुरानी, अप्सन ख जाल्पा देवी, अप्सन ग द्वारिका देवी ठकुरानी, अप्सन घ नन्दा देवी। उत्तर लेख्नु होला साथीहरू। ल म्याक्सिमम साथीहरू 10 को ग भन्नुभएको छ, 10 को ग भन्नुभएको साथीहरू जवाब सही रहेको छ द्वारिका देवी ठकुरानी है त। प्रश्न नम्बर 11 मा जाउँ। यो सेकेन्ड लेभलको क्वेसन छ साथीहरू, योजनासँग सम्बन्धित छ। विकास योजनाको एउटा उद्देश्य उपलब्ध स्रोतको उचित प्रयोग गर्नु हो। कमा खमा विश्वमा योजनाबद्ध विकासको थालनी रुसबाट भएको हो। गमा नेपालमा विक्रमसम्म 2013 देखि योजनाको सुरुवात भएको हो। र घमा प्रथम अन्तरिम योजना अवधि 2064-65 देखि 66-67 सम्म। सही कोडहरू छन् यसमा। कमा क मात्र सही, खमा क र ख मात्र सही, गमा क ख र घ मात्र सही, अप्सन घमा क ख ग घ सबै सही। ल लेख्नुहोस्, लेख्दै जानुहोस् है। यसमा मिश्रित जवाफ आइरहेको छ साथीहरू। यसको सबै सही हो है, नझुकिनु होला, यसको सबै सही हो है। ग हुन्छ उत्तर। ल प्रश्न 12 मा जाउँ। नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको थियो? नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 1991, अप्सन ख विक्रम सम्वत 1992, अप्सन ग विक्रम सम्वत 1993 र अप्सन घ विक्रम सम्वत 1994। ल लेख्नु साथीहरू, प्रश्न 12 को उत्तर लेख्नुहोस् है त। बेलायतबाट बजेट हो हजुर, योजना चाहिँ रुसबाट है, नझुकिनु होला, बेलायतबाट बजेट हो। ल 1994 कार्तिक 30 जस्तो लाग्छ साथीहरू, कार्तिक 30 1994 जाने भयो यसको लागि चाहिँ है। अगाडि बढौँ है त। प्रश्न नम्बर 13। प्रश्न 13 यस्तो छ, जीवित सुन भनेर केलाई चिनिन्छ? जीवित सुन भनेर केलाई चिनिन्छ? अप्सन कमा गधा, अप्सन खमा खच्चड, अप्सन गमा यार्सा गुम्बा, अप्सन घमा गडेउला। योजना रुस, नझुकिनु होला। बजेट चाहिँ बेलायत, बजेट बेलायत। झुकिनु पर्दैन है साथीहरू, झुकिनु पर्दैन। कतिपय कन्फ्युजन लागेर क्लियर हुनुहोस् कि फेरि पनि तपाईँहरू कन्फर्म क्वेसनको एन्सर भन्दाखेरि पनि कन्फ्युज हुनुभयो भने तपाईँहरूको समस्या हो। लेख्दै जानुहोस्, उत्तर लेख्दै जानुहोस्। ल जो जो साथीहरूले अप्सन ग यार्सा गुम्बा भन्नुभएको छ उहाँहरू सही हुनुहुन्छ। अगाडि बढौँ।
नेपालमा जनगणना लिने कार्यको सुरुवात कहिले भएको हो? नेपालमा योजनाको सुरुवात 2013बाट हो कि हजुर? नझुक्किनुहोस् न, तपाईँले भन्नुभएको ठिक छ त, अनि त्यहाँ के समस्या हो? बजेट 2008बाट, योजना 2013बाट, त्यहाँ प्रश्नमा 2013बाट योजना सुरु भयो भनेको छ। नबुझ्नु भयो कि बुझेर पनि फेरि अरू बुझ पचाउनु भयो थाहा भएन है साथी। आफैले एन्सर लेखिरहनु भएको छ, आफैले त्यही कुरा सोधिरहनु भएको। ल, चन्द्र शमशेर पालाबाट भन्नुभएको छ ज र बी डे च भी जु प मो मा मो स छ होइन, राणा प्रधानमन्त्रीको क्रम त्यसरी याद गर्नु होला। ज र बी डे च भी जु प मो है। ल, त्यसरी याद गर्नु होला। अनि यो अब 1968 भन्ने चाहिँ समस्या भएन साथीहरू। अगाडि बढौँ। इक्जाम त 22 गते हो नि हजुर, 22 गते इक्जाम आइसक्यो, आज 17 गते। यो पछि हामी 4वटा सेट मात्रै गर्छौँ। 22 गते तपाईँहरूको इक्जाम नै हो। एन्सर पनि लेख्दाखेरि चाहिँ हो जस्तो लाग्छ कहिलेकाहीँ मलाई। ल, साउन्ड कहिलेकाहीँ मेरोमा पनि समस्या हुन्छ कहिलेकाहीँ तपाईँको पनि समस्या हुनसक्छ है। प्रश्न नम्बर 15, विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? अप्सन क सर आइज्याक न्युटन, अप्सन ख ग्यालिलियो ग्यालिलियो, अप्सन ग अल्बर्ट आइन्स्टाइन, अप्सन ग थोमस अल्भा एडिसन। साउन्ड सुनिनु पर्ने साथी, हिजो अलिक सानो आयो भन्नुभयो साथीहरूले, मैले आज माइक युज गरिरहेको छु। विद्युततिर गएपछि फाराडेतिर गयो होइन। अब यो वैज्ञानिकका पनि वैज्ञानिक भन्ने जस्तो तरिकाबाट आएपछि थोमस अल्भा एडिसन हुन्छ। आफ्नो नाम भुल्ने वैज्ञानिक भन्यो भने पनि थोमस अल्भा एडिसन हुन्छ। अनि लाउड स्पिकरको भन्दाखेरि पनि आविष्कारक भन्दा पनि थोमस अल्भा एडिसन हुन्छ। अनि रेलमै मतपेटिका मेसिन के के भनेको छ, मतगणना मेसिन छाप्ने भन्दाखेरि थोमस अल्भा एडिसन हुन्छ, याद गर्नु होला। आफ्नो नाम भुल्ने भन्ने त भइहाल्यो। सबैभन्दा बढी आविष्कार गर्ने भन्दा पनि थोमस अल्भा एडिसन हुन्छ है। ल, न्युटनको यहाँलाई थाहा छँदैछ होइन, चाल सम्बन्धी नियमहरूका कुराहरू छन्, ग्यालिलियो ग्यालिलियोको टेलिस्कोपहरूका कुराहरू छन् होइन। अब यसको सही जवाब चाहिँ आइन्स्टाइन हुने भयो है, आइन्स्टाइन, ल अल्बर्ट आइन्स्टाइन। मैले सरसर्ती आफूले सम्झिने कुराहरू भने साथीहरू है। ल अगाडि बढौँ। तपाईँको तयारी राम्रो भयो, क्वेसन सहिलो मात्रै छैन, तयारी पनि पुगेको हो। 2-5 क्वेसन हेर्दैमा धारणा नबनाइहाल्नु न, अन्तिमका सबै सबै जान्नु भने बल्ल सहिलो हुन्छ। 2-4 क्वेसन हेर्दैमा धारणा बनाइहाल्ने होइन है। एकजना साथीले 1093 आविष्कार भन्नुभएको छ, त्यो पनि सम्झिनु होला। ल, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको हो? ल लेख्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको एकछिन गफ गरौँ, एक दुई मिनट लगाएर स्थापना लेख्नुहोस्। 50 + 1 गरेर 51वटा संस्थापक राष्ट्र भइहाले, त्यो कुरा याद गर्नुहुन्छ। त्यसपछि सुरक्षा परिषदमा 5वटा स्थायी राष्ट्रहरू छन्, 10वटा अस्थायी राष्ट्रहरू छन्, तिनीहरू याद गर्नुहोला। पछिल्ला त्यो अस्थायी राष्ट्रहरू पनि याद गर्नुहोला है। अनि स्थायीको अब त्यो एबिसिएफआर भन्ने याद गरिहाल्नु भएको छ। संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषाहरू 6वटा छन् होइन, एफआरएसिइएस, एफआरएसिइएस, सिएस, अन्तिम चाहिँ अरबी हो 1973, त्यो याद गर्नु होला। 6वटा अङ्गहरू छन्।
अनि न्युयोर्कभन्दा बाहिर रहेको चाहिँ न्युयोर्कभन्दा बाहिर रहेको अन्तर्राष्ट्रिय अदालत, महासचिव भाग लिन नपाउने पनि अन्तर्राष्ट्रिय अदालत, अन्तर्राष्ट्रिय अदालत नेदरल्यान्डको हेगमा छ। सबैभन्दा बढी सफल जिम्मा जमानत भन्ने छ, जिम्मा जमानत चाहिँ अहिले अस्तित्वमा छैन। अरू कुराहरू साथीहरूले पनि थपथाप गर्न सक्नुहुन्छ है कमेन्टमा। मैले केही कुराहरू राखेँ। अब यो चाहिँ प्रश्न मात्रै होइन साथीहरू, हामी यसको छलफल पनि गर्छौँ, अरू विभिन्न कुराहरूमा छलफल गर्छौँ। अब संयुक्त राष्ट्रसङ्घका हालका महासचिव एन्टोनियो गुटेरेस भन्ने कुरा साथीहरूलाई थाहा छ। नेपाल भ्रमणमा पनि आएका थिए उनी 79 80 कार्तिक 12 देखि 15 सम्म। कार्तिकको 14 गते उनले अक्टोबर 31 मा नेपालको सङ्घीय संसदमा सम्बोधन पनि गरेका थिए। बडापत्रमा 111 धारा छन्। ठिक छ, ख्याल गर्दै जाने हो कि साथीहरू, तपाईँहरू यहाँको प्रश्न हेरेर मात्रै धारणा गराउनुहुन्छ कतिपय साथीहरू। हामी यहाँ अरू छलफल गरिरहेको हुन्छौँ होइन, एउटा प्रश्नमा अरू 5-7 वटा कुराहरू आइरहेको हुन्छन् है। ल 6वटा अङ्ग सक्रिय 5 एकदमै कुन कुन निष्क्रिय भन्दा जिम्मा जमानत भन्ने होला, तर सबभन्दा बढी सफल कुन भन्दा पनि त्यही हुन्छ है त्यो। ल 15 हुन्, ठिक छ है त। अब नेपाल आउने चाहिँ ए ह्याकुका बाबु भयो, अनि त्यसपछि नेपाल आउनेहरू, अनि त्यसपछि लुम्बिनी जाने चाहिँ नेपाली सदस्यता पाएको 1955 डिसेम्बर 14, त्यो याद गर्नु होला। अनि 55 56 57 58 नि याद गर्न सक्नुहुन्छ साथीहरू होइन। 55मा हामी सदस्य पाइयो, 56मा प्रतिनिधि पठाइयो, 57मा समर्थन पाइयो राष्ट्रहरूको, अनि 58मा चाहिँ हामीले युएन मिसन पठाएको है। 55 56 57 58 याद गर्नु होला। लुम्बिनी पुग्ने लुम्बिनी पुग्ने चाहिँ ए बाबु भन्ने चाहिँ लुम्बिनी पुगेका छन् होइन, त्यो याद गर्नु होला। ल टिडी सर युके गए, ह्या बिके बा बल्लान्त युएनको महासचिव भन्ने थियो मेरो सूत्र, आफ्नो सूत्र हुन्छन्, याद गर्नु होला है त। ल अगाडि बढौँ, प्रश्न नम्बर 16 मा जाउँ है। विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ? यो दिवसको बारेमा अस्ति यसरी पनि गफ गरिसकेका छौँ, आज फेरि यसैमा चाहिँ हामी भुल्दैनौँ। ल लेख्नुहोस्, एन्टोनियो गुटेरेस पोर्चुगलका। अप्सन क डिसेम्बर 10, अप्सन ख डिसेम्बर 8, अप्सन ग डिसेम्बर 6, अप्सन घ डिसेम्बर 12। विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ भन्ने प्रश्न। दिवसबाट एउटा प्रश्न आउन सक्छ हजुर, के गर्ने, झ्याउ लाउँछ त लाउनु त, अब के गर्ने, सबै प्रश्न आनन्द लाग्दा आउँदैन है। ल यसको सही जवाब डिसेम्बर 10 है साथीहरू। ल अगाडि बढौँ, प्रश्न 18। प्रश्न 18, द्वन्द्वात्मक भौतिकवादका व्याख्याता को हुन्? द्वन्द्वात्मक भौतिकवादका व्याख्याता को हुन्? अप्सन क प्लेटो, अप्सन ख एरिस्टोटल, अप्सन ग सुक्रात, अप्सन घ कार्ल मार्क्स। मिल्छ हजुर, यहाँ जानेर गइसकेपछि तपाईँहरूलाई उहाँ पनि मिल्छ। त्यो आफैसँग फेथ पनि राख्नु पर्यो होइन, आफूसँग विश्वास राख्नुहोस्। मुस्ताङदेखि जोडिनु भएको रहेछ साथी, ल खुसी लाग्यो, लेख्दै जानुहोस्। ल द्वन्द्वात्मक भौतिकवादको व्याख्या त द्वन्द्वात्मक आइसकेपछि चाहिँ कार्ल मार्क्स भनेर याद गर्ने है।
कार्ल मार्क्स। डिसेम्बर थियो है, डिसेम्बर 10 थियो हजुर। ल, यो अर्को समसामयिक प्रश्न, विश्व खुसी सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? पूर्वदेखि पश्चिमसम्म होइन, तराईदेखि हिमालसम्मका साथीहरू जोडिनुहुन्छ हामीसँग, खुसी लाग्छ। धनकुटाबाट भन्नुभयो साथी। विश्व खुसी सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन क 94, अप्सन ख 95, अप्सन ग 93, अप्सन घ 98। एउटा प्रश्न आउन सक्छ है। हौसला कन्टिन्यू हुन्छ हजुर, स्वाभाविक रूपमै। क्रान्तिकारी भन्ने काम लाग्छ त्यसको लागि, ठिक छ। ल लेख्नुहोस्, आउन सक्छ है यो प्रश्न, सूचकाङ्कबाट आउन सक्छ है, ख्याल गर्नु होला। यो खुसीको सोधिरहेको हुन्छ, पुरस्कारहरूबाट एउटा आउन सक्छ, हेर्नु होला। ल, भोकमरी 69 अहिले, ठिक छ। पहिला चाहिँ 81 भोक लाग्यो भन्ने थियो, 81मा थियो, अहिले चाहिँ भोकै छैन भनेर सम्झिन्छ, छैन भनेको छ र 69। ल आउँछ हजुर, आउँछ। अर्कोमा जाउँ है त, यसको सबै साथीहरू लगभग मिलेको छ 93 भन्ने। अगाडि जाउँ। हस् ल, thank you हजुर। ल शान्ति 80 भयो, हामीले गफ गरेका छौँ। ल अगाडि बढौँ है त। नेपाल भ्रमण वर्ष 2020 को प्रमुख नारा के थियो? नेपाल भ्रमण वर्ष 2020 को प्रमुख नारा के थियो? ल लेख्दै जानुहोस्। भिजिट नेपाल 2020 को स्लोगान के थियो? ल यसको सही जवाब लाइफ टाइम एक्सपिरियन्स है साथीहरू, life time experience, life time experience. ल भन भन भाइ भनेर याद गरेँ मैले नि, भ्रष्टाचार 108, नवप्रवर्तन पनि 108 भनेर। प्रश्न नम्बर 21, शिक्षा जीवनको तयारी होइन आफैमा जीवन हो, यो भनाइ कसको? शिक्षा जीवनको तयारी होइन आफैमा जीवन हो, यो भनाइ कसको? अप्सन क जोन डिवे, अप्सन ख एरिस्टोटल, अप्सन ग सुक्रात, अप्सन घ Homer. Life is not the preparation, education is not the preparation of the life but it is life itself भनेर भन्ने व्यक्ति चाहिँ को हुन्? ल जो साथीले जोन डिवे भन्नुभएको छ, जोन डिवे भन्नुभएको साथीको उत्तर मिलेको छ। प्रश्न नम्बर 22 मा जाउँ। नेपालको पहिलो साक्षर जिल्ला कुन हो? नेपालको पहिलो साक्षर जिल्ला कुन हो? अप्सन क काठमाडौँ, अप्सन ख सिन्धुपाल्चोक, अप्सन ग भक्तपुर, अप्सन घ चितवन। ल लेख्नुहोस्। ल नेपालको पहिलो साक्षर भन्दाखेरि सिन्धुपाल्चोक, नेपालको पहिलो पूर्ण साक्षर भन्दाखेरि चाहिँ ललितपुर आउँछ है साथीहरू। पहिलो भन्यो भने सिन्धुपाल्चोक, तर पहिलो पूर्ण साक्षर भन्यो भने चाहिँ फेरि ललितपुर आउँछ, ख्याल गर्नु। साक्षर हुनलाई 95% भए पुग्यो, पूर्ण साक्षर हुनलाई अलमोस्ट 100% हुनुपर्छ भनेको छ। ल, प्रश्न 23 मा जाउँ। प्रश्न नम्बर 23, सिक्नका लागि कच्चा पदार्थको रूपमा काम गर्ने कुन हो? सिक्नका लागि कच्चा पदार्थको रूपमा काम गर्ने कुन हो? सिक्नका लागि कच्चा पदार्थको रूपमा काम गर्ने कुन हो? अप्सन क परिपक्वता, अप्सन ख अभ्यास, अप्सन ग वातावरण, अप्सन घ सिकाइ। 64औं कपिल वस्तु 2080 3/13, ठिक छ। आवाज कहिलेकाहीँ तपाईँकोमा पनि समस्या भएर नि हुनसक्छ साथी, नसुनिएको। म हराएको चाहिँ छैन होइन, बोलिरहेकै छु। केही समस्या भयो कि भनेर लेख्नु भयो भने त्यही कुरा कति साउन्ड सुनिन्थ्यो होला। ल, यसो सही जवाब परिपक्वता है साथीहरू, परिपक्वता, कच्चा पदार्थहरूमा काम गर्ने परिपक्वता। अप्सन 24, सरी प्रश्न नम्बर 24, बालकको स्मृतिमा प्रभाव पार्ने तत्त्व कुन होइन? बालकको स्मृतिमा प्रभाव पार्ने तत्त्व कुन होइन? त्यही त साथीहरू आफ्नोमा समस्या हुन्छ अनि अरूलाई सजिलै चार्ज गरिदिनुहुन्छ है। प्रश्न 24 को उत्तर लेख्नु होला साथीहरू। बालकको स्मृतिमा प्रभाव पार्ने तत्त्व कुन होइन? अप्सन क स्थिरता, अप्सन ख सिकाइ, अप्सन ग धारणा, अप्सन घ परीक्षा। ल, यसो सही जवाब परीक्षा है साथीहरू, परीक्षा। अगाडि बढौँ। प्रश्न नम्बर 25, प्राणी जतिसुकै सही व्यवहार प्रदर्शन गरे पनि, हेर्नुहोस् है प्रश्न नम्बर 25, प्राणीले जतिसुकै सही व्यवहार प्रदर्शन गरे पनि निश्चित समय पुगेपछि मात्र पुनर्बल प्रदान गरिन्छ भने त्यसलाई के भनिन्छ? प्राणी जतिसुकै सही व्यवहार प्रदर्शन गरे पनि निश्चित समय पुगेपछि मात्र पुनर्बल प्रदान गरिन्छ भने त्यसलाई के भनिन्छ? अप्सन कमा कन्टिन्युस रेन्फोर्समेन्ट सेड्युल, सेड्युलको स्पेलिङ बिग्रिया रहेछ है यो माथिको दुईटामा, एससिएचई हुनु पर्थ्यो। अप्सन खमा fix interval reinforcement schedule, option गमा fix ratio reinforcement schedule, option घमा इन्टरमिटेन्ट अर भेरिएबल रेन्फोर्समेन्ट। निश्चित समय पुगेपछि मात्र दिने भन्यो। कन्टिन्युस हुनको लागि चाहिँ निरन्तर दिनुपर्छ साथी, निरन्तर दिनुपर्छ है, निरन्तर दिनुपर्छ है, निरन्तर। कन्टिन्युस हुनलाई निरन्तर दिनुपर्छ, निश्चित समयको कुरै आउँदैन त्यसमा। ल, यसो सही जवाब फिक्स इन्टरभल रेन्फोर्समेन्ट सेड्युल है साथीहरू, नझुक्किनु होला। हो, फिक्स इन्टरभल हो। प्रश्न नम्बर 26, समय अन्तर एकदमै। प्रश्न नम्बर 26, भाषा पाठशालामा कुन पुस्तक अध्यापन गरिएको थियो? भाषा पाठशालामा कुन पुस्तक अध्यापन गरिएको थियो? समयको अन्तराल भनेपछि इन्टरभल भइहाल्छ हजुर, झुक्किनु भएन है। अप्सन क अक्षराङ्क, अप्सन ख माधवी, अप्सन ग गोरखा शिक्षा, अप्सन घ गीता। ल, जो जो साथीले अक्षराङ्क लेख्नु भएको छ ठिक छ है, सही जवाब अक्षराङ्क। प्रश्न नम्बर 27, प्रश्नोत्तर विधिका जन्मदाता को हुन्? Who was the pioneer or founder of question answer method? Option क सोक्रेट्स, अप्सन ख प्लेटो, अप्सन ग हिल्डा ताबा, अप्सन घ जोन डिबी। ल लेख्नुहोस्। ल, यसको सही जवाब सोक्रेट्स है साथीहरू, सोक्रेट्स, सुक्रात, सोक्रेट्स सुक्रात ठिक छ। प्रश्न 28, विद्यालय सुधार योजना सूक्ष्म योजना हो भने विद्यालय क्षेत्र विकास योजना कस्तो योजना हो? विद्यालय सुधार योजना सूक्ष्म योजना हो भने विद्यालय क्षेत्र विकास योजना कस्तो योजना? अप्सन क मध्यम योजना, ख बृहत योजना, ग सूक्ष्म योजना, घ संस्थागत योजना। 28 को लेख्नु साथी। ल, जो साथीले बृहत भन्नुभएको छ उहाँहरूको जवाब सही रहेको छ। अगाडि बढौँ है त। प्रश्न 29, प्रश्नपत्रको निर्माण गर्दा सर्वप्रथम ख्याल गर्नुपर्ने पक्ष कुन हो? प्रश्नपत्रको निर्माण गर्दा सर्वप्रथम ख्याल गर्नुपर्ने पक्ष कुन हो? अप्सन क विश्वसनीयता, अप्सन ख उपयोगिता, अप्सन ग वैधता, अप्सन घ सान्दर्भिकता। सर्वप्रथम भने चाहिँ ख्याल गर्नु। ल, जो जो साथीले वैधता लेख्नु भएको छ उहाँहरूको जवाब सही रहेको छ। अगाडि बढौँ। प्रश्न नम्बर 30, यो लेटर ग्रेडिङसँग सम्बन्धित छ। लेटर ग्रेडिङ निर्देशिका 2078 ले विद्यार्थीको उपलब्धि कति प्रतिशतभन्दा कम भयो भने स्तरीकृत अङ्क प्रदान नगरी उपलब्धि स्तरको व्याख्या अवर्गीकृत अथवा नन ग्रेडेड अथवा not graded प्रदान गर्ने व्यवस्था रहेको छ। अप्सन क 20% भन्दा कम, अप्सन ख 25% भन्दा कम, अप्सन ग 30% भन्दा कम र अप्सन घ 35% भन्दा कम। ल लेख्नुहोस्। ल, जो जो साथीले 35% भन्दा कम भन्नुभएको छ, घ भन्नुभएको छ, उहाँहरूको जवाफ मिलेको छ है साथीहरू। अगाडि बढौँ। ल, तलका मध्ये कुन स्तरयुक्त परीक्षामा पर्दछ? अप्सन क साप्ताहिक परीक्षा, अप्सन ख त्रैमासिक परीक्षा, अप्सन ग उपलब्धि मापन परीक्षा, अप्सन घ अवस्था अध्ययन। ल, जो जो साथीले 31 को ग भन्नुभएको छ उहाँको जवाब सही रहेको छ। अगाडि बढौँ है त।
प्रश्न 32। प्रश्न 32 यस्तो छ साथीहरू, शैक्षणिक सङ्गठनका प्रकारमा कुन पर्दैन? शैक्षणिक सङ्गठनका प्रकारमा कुन पर्दैन? अप्सन क विशेष शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग समूह शिक्षण र अप्सन घ कक्षा शिक्षण। ल यसको सही जवाब समूह शिक्षण है साथीहरू, नझुक्किनु होला। ल प्रश्न नम्बर 33, प्राथमिक शिक्षा परियोजना कुन दात्री संस्थाको मुख्य सहयोग रहेको थियो? टिचर प्राइमेरी एजुकेसन प्रोजेक्ट भनौँ न, पिपी होइन। प्राथमिक शिक्षा परियोजनामा कुन दात्री संस्थाको मुख्य सहयोग रहेको थियो? अप्सन क जाइका, अप्सन ख एडिबी, अप्सन ग डानिडा र अप्सन घ विश्व ब्याङ्क। यसको सही जवाब एडिबी है साथीहरू। एडिबी भनेको एसियन डेभलपमेन्ट ब्याङ्कको फिलिपिन्सको मनिलामा यसको प्रधान कार्यालय छ साथीहरू, फिलिपिन्सको मनिलामा है त। प्रश्न नम्बर 34, कार्यमूलक अनुसन्धानको चरणमा डट पर्दैन, कुन पर्दैन? क योजना, ख अवलोकन, घ कार्यान्वयन, घ विश्लेषण। ल लेख्नुहोस्। ल जो जो साथीले विश्लेषण लेख्नु भएको छ उहाँको जवाब सही रहेको छ, अगाडि बढौँ है। प्रश्न 35, पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीको वर्गीकरण गर्ने प्रक्रियालाई के भनिन्छ? पूर्व निर्धारित मानकको आधारमा विद्यार्थीको वर्गीकरण गर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन क ग्रेडिङ, अप्सन ख सापेक्ष ग्रेडिङ, अप्सन ग वैकल्पिक ग्रेडिङ, अप्सन घ लेटर ग्रेडिङ। कुनै अक्षरमा भनेको भए बल्ल लेटर ग्रेडिङतिर जान्थ्यो, कुनै लेटरमा भनेको भयो भने छैन, त्यही भएर ग्रेडिङ मात्रै भयो है। अब आइक्यूतिर आयौँ हामी। शान्ति परेवा, शान्ति is to परेवा, डबल is to भयो, त्यसपछि प्रेम is to. ल हेर्नुहोस्, अप्सन क भँगेरा, अप्सन ख काग, अप्सन ग कोइली, अप्सन घ ढुकुर। ल जो साथीले ढुकुर लेख्नु भएको छ उहाँको जवाब सही छ, ढोक ठिक छ। ल प्रश्न 37 हेर्नुहोस् त, अनि क्वेसन मार्कमा कुन हुन्छ एन्सर भन्नुहोस्। अप्सन 11, 12, 13, 14। उत्तर लेख्दै जानु है साथी, उत्तर लेख्दै जानुहोस्। ल यसको हेर्नुहोस् त, 8 र 6 जोड्दा 14 हुन्छ, 8 र 6 जोड्दा 14 हुन्छ, 14 दुना 28, 11 र 5 जोड्दा 16 हुन्छ, 16 दुना 32। अब यहाँ दुना रहेछ भने चाहिँ यहाँ त 20 चाहियो, 20 जोड्नलाई यहाँ 7 भइसक्यो, कति जोड्दा फेरि 20 हुन्छ भन्दा 7मा 13 जोड्दा 20 हुन्छ। त्यही भएर 13 प्लस 7 20, 20 दुना 40 हुन्छ। ल ग भन्नुभयो साथीहरूको जवाब सही रहेको छ। प्रश्न नम्बर 38मा जाउँ साथीहरू। प्रश्न नम्बर 38को उत्तर लेख्नुहोस् त साथीहरू। 1/2को आधा कति हुन्छ? 1/2को पनि आधा भनेको छ कि साथीहरू, 1/2को पनि आधा भनेपछि 1/4 है। ल ल यो क्वेसन नम्बर 39 हेर्नु त, एकछिन टाइम लागेको थियो मलाई यो क्वेसनले। 39को लेख्नुहोस् है, 39को लेख्नुहोस् त। ल लेख्नुहोस्, अप्सन पनि छ है, लेख्नुहोस् है। पी भन्नुभएको छ। नमस्कार, स्वागत छ हजुर। ल यसमा नभुलाउँ है, यहाँ हेर्नुहोस् है, यो 8 हो है, एच भनेको 8 हो, ई ज्योति अनुसार, अनि ई भनेको 5 हो, 8 र 5 13, 13 भनेपछि एम भयो। अब यो एन भनेको 14 भयो, अनि यता ए भनेको 1 हो, 15 भयो, 15 भएपछि ओ भयो। अब यो आई भनेको आइजे भनेपछि आई भनेको 9 हो, अनि डी भनेको 4 हो, 9 प्लस 4 भनेको 13 हुन्छ। 13 भनेको कुन हो त? ई ज्योति अनुसार ई जे भइहाल्यो, केएलएम, 13 भनेको एम, एम हो है। ल अब नझुक्किनु होला, कसैलाई कन्फ्युजन छ यसमा? हो, यो त्यति सहिलो थिएन, अनि मिलेको पनि छैन, म्याक्सिमम् साथीहरू बिग्रेको छ। ल कोडिङ डिकोडिङ भयो, कोडिङ डिकोडिङबाट एउटा प्रश्न आउँछ, कस्तो आउँछ हेरौँ, अब 2-4 दिनपछि थाहा भइहाल्ने कुरा भयो। यदि एमएन म्यानको कोड एनबिओ हुन्छ भने डिओजी डगको कोड के हुन्छ? एम हेर्नु त, एम पछि एन आउँछ, ए पछि बी आउँछ, एन पछि ओ आउँछ, अब डी पछि ई आउँछ, ओ पछि पी आउँछ, जी पछि एच आउँछ, त्यही भएर इपिएच, इपिएच है त। ल इपिएच। 41मा जाउँ। कम्प्युटर र कम्प्युटर नेटवर्क प्रयोग गरी गरिने जुनसुकै अपराधलाई डाटा भनिन्छ। हो, एक लेटर पछाडिको छ एकदमै। अप्सन क कम्प्युटर अपराध, अप्सन ख नेटवर्क अपराध, अप्सन ग साइबर अपराध, अप्सन घ IT अपराध। ल लेख्नु साथी।
ल, यसको सही जवाब साइबर अपराध है साथीहरू, साइबर क्राइम। अगाडि बढौँ प्रश्न नम्बर 42मा। प्रश्न 42 यस्तो छ, यी पुस्तकालय भन्नाले डटेर बुझिन्छ। अप्सन क सुविधायुक्त पुस्तकालय, अप्सन ख एनिमेटेड पुस्तकालय, अप्सन ग भिजुअल पुस्तकालय, अप्सन घ अनलाइन पुस्तकालय। ल, यसको सही जवाब अनलाइन पुस्तकालय है साथीहरू, अनलाइन पुस्तकालय। 43मा जाउँ। नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग सम्बन्धी निर्देशिका ऐन छैन है साथीहरू, नझुक्किनु होला। निर्देशिका पहिलो पटक कहिले जारी भएको थियो? विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग सम्बन्धी निर्देशिका। खुसी 93 त्यहाँ एकजना साथी भनिरहनु भएको छ। ल, 2069 है, यसको उत्तर 69 साथीहरू। अगाडि बढौँ, 44मा जाउँ। विद्यार्थीको ग्रेड सिट तयार पार्न कुन एप्लिकेसन सफ्टवेयर प्रयोग गरिन्छ? प्रश्न 44, विद्यार्थीको ग्रेड सिट तयार पार्न कुन एप्लिकेसन सफ्टवेयर प्रयोग गरिन्छ? अप्सन क एमएस वर्ड, अप्सन ख एमएस पावर पोइन्ट, अप्सन ग एमएस एक्सेल, अप्सन घ टाइपिङ ट्युटर। र जुन साथीले एक्सेल भन्नुभएको छ, एक्सेल भन्नुभएको साथीको जवाब सही रहेको छ। अगाडि बढौँ प्रश्न नम्बर 45। दिएका मध्ये कुन श्रव्य सामग्री होइन? श्रव्य दृश्य अनि श्रव्य दृश्य त फरक छ हेर्नु साथीहरू। श्रव्य दृश्य भने त बोल्न पनि सुन्न पनि पर्यो, देख्न पनि पर्यो। 45को लेख्नुहोस् है। ल, जो साथीले पत्रिका भन्नुभएको छ, पत्रिका भन्नुभएको साथीको जवाब सही रहेको छ। अगाडि बढौँ। नेपालको संविधान 2072 को कुन धारामा उपभोक्ताको हक व्यवस्था छ? मौलिक हकको जुनसुकै सोध्न सक्छ है। अप्सन क धारा 41, अप्सन ख धारा 42, अप्सन ग धारा 43, अप्सन घ धारा 44। ल, पहिला पहिला क्लासमा मैले सूत्र सेयर गरिसकेको छु यसको, आज त्यसमा टाइम नगरौँ, टाइम नफाल्नु। धारा 44 है साथीहरू, धारा 44। ल, प्रश्न 47, शिक्षा ऐन 2028 को नौ संशोधन कहिले भयो? लेख्दै जानुहोस् है साथीहरू, लेख्दै जानुहोस् है। शिक्षा ऐन 2028 को नौ संशोधन।
ल यसको सही जवाब 2074 7 छ है साथीहरू। पछिल्ला संशोधनहरू याद गर्नु होला है, तिनवटैको याद गर्नु होला, कम्तीमा अरूको नभए नि। तिनवटा भनेको ऐन, नियमावली, शिक्षक सेवा नियमावली है त। अन्तिम संशोधन याद गर्नु होला, कहिले जारी भयो याद गर्नु होला। ल प्रश्न 48 साथीहरू, 48। विशेष शिक्षा परिषदको अध्यक्ष को रहन्छ? अप्सन क मन्त्रालयको सचिव, ख मन्त्रालयको सहसचिव, ग शिक्षा मन्त्री वा राज्य मन्त्री, घ महानिर्देशक। ल नियमावलीमा परिषद भनेर आइसकेपछि, नियमावलीमा परिषद भनेर आइसकेपछि साथीहरू हो ग हुन्छ, शिक्षा मन्त्री वा राज्य मन्त्री, सीमा रामा भनेर सम्झिँदा हुन्छ, शिक्षा मन्त्री वा राज्य मन्त्री। ठिक छ साथीहरू, आजको लागि यो अन्तिम दोस्रो प्रश्न हो यो, सेकेन्ड लास्ट क्वेसन। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार समावेशितामा महिलालाई छुट्याइएको 33% को कति प्रतिशत मुस्लिम महिलालाई छुट्याइएको छ? लेख्नु सीमा रामा भनेर याद गर्न सक्नुहुन्छ, आफ्नो टेक्निक हुन्छ सम्झिनु। मुस्लिम महिलाको लागि कति प्रतिशत छुट्याइएको छ? अप्सन क 3, अप्सन ख 2, अप्सन ग 4, अप्सन घ 5। ल जो जो साथीहरूले 2% ल्याउनु भएको छ उहाँहरूको जवाब सही छ। दलित महिलाको 3% हो, महिलाको 33% थाहा भइहाल्यो। आदिवासी जनजातिको 27%, मधेसी समुदायको 22%, अपाङ्गको 5%, पिछडिएका क्षेत्रको 4%, जुडो बाजा मुहु अकाब भन्ने 9वटा पिछडिएका क्षेत्रका जिल्लाहरू छन्, त्यो याद गर्नु होला है साथीहरू। प्रश्न 50। प्रश्न 50 यस्तो छ साथीहरू, सामुदायिक विद्यालयको शिक्षा दरबन्दी मिलान, विद्यालय नक्साङ्कन तथा विद्यालय समायोजन लगायतका कार्य गर्ने अधिकार कसलाई प्रदान गरिएको छ? हेर्न, दरबन्दी मिलान, विद्यालय नक्साङ्कन, समायोजनको कुराहरू। ल स्थानीय सरकार है त, स्थानीय सरकार। ठिक छ साथीहरू। ल केही जिज्ञासा छ भने सर्टली 1-2 मिनटमा कुरा राख्नु साथीहरू, अन्यथा यहाँको समय पनि प्रेसियस छ। हामी आजको बसाइलाई बिट मार्छौँ है, त्यस्तो केही छैन भने चाहिँ। ल साथीहरू, अरू केही जिज्ञासा भइराख्नु होला, नत्र भने आजलाई हामी यति गर्छौँ है। भित्तोमा धेरै जसो उत्तर रुस छ है साथीहरू, धेरै जसोको रुस छ, कम फ्रान्स भेटिन्छ होइन, हेर्दै जानु होला। ल अरू केही छ भने भन्नु साथीहरू।
पेजमा आउँछ होला हजुर, उहाँ राख्नुहुन्छ है, उहाँहरू टिमको सरहरू राख्नुहुन्छ। एकचोटि हेरौँला है हजुर, यो नयाँ प्रश्न रहेछ। अरू केही साथीहरू? हस् ल, यहाँहरूलाई यतिन्जेलसम्म सँगै यो सिकाइको यात्रामा रहनु भएकोमा आभार प्रकट गर्दै भोलि फेरि हामी अर्को सेटसहित भेटिनेछौँ। आजलाई छुट्याउँ। नमस्ते, गुड नाइट, बाई बाई।